दर्शकवृन्दहरू, काठमाडौँका मेयर बालेन शाह र नेकपा एमाले बीचको आन्तरिक द्वन्द्वको कारण हिजो आज सामाजिक सञ्जालमा काठमाडौँका मेयर बालेन शाहको निकै नै चर्चाहरू भइरहेको छ। मेयर बालेनले न्यू रोड क्षेत्रमा 3 फिट सडक पेटी बढाउन लागेपछि सडक विभागले बालेनको उक्त काम रोकेका थिए। त्यही क्रममा मेयर बालेन शाहले आक्रोश हुँदै एमाले अध्यक्ष केपी ओलीमाथि रिस पोकेका थिए, किनभने भौतिक पूर्वाधार यातायात मन्त्रालय रघुवीर महासेठ मार्फत अर्थात् एमाले मार्फत भएको कारणले मेयर बालेनले एमालेलाई आक्रोश पोकेका थिए। त्यही क्रममा बालेनले केपी ओलीले गिरिबन्धु टी स्टेटको 10,000 करोडको काण्ड जनताबाट लुकाउन न्यू रोडमा महानगरको काममा हात हालेको भनेर लेखेका थिए र गिरिबन्धु टी स्टेटको जग्गाको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिला नै जेल बस्नु भएको हो भन्दै मेयर बालेनले स्ट्याटस लेख्दै पोस्ट गरेका थिए। त्यही क्रममा केपी ओलीलाई पत्रकारहरूले गिरिबन्धु टी स्टेटको कुरा आएको छ, के भन्नुहुन्छ अध्यक्षज्यू भन्दा केपी ओलीले बालेनलाई सोध्नु भन्दै जवाफ दिएका थिए।
गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
त्यही क्रममा हिजो साँझ भने एमाले अध्यक्ष केपी ओलीले आफू सहित उनको पत्नीको तस्बिर फेसबुक मार्फत पोस्ट गरेका थिए। त्यही क्रममा केपी ओलीको उक्त पोस्टमा मेयर बालेनले कमेन्ट गरेका थिए। अहिले सामाजिक सञ्जालभरि उक्त कमेन्टको निकै नै चर्चाहरू भइरहेको छ र धेरैजनाले केपी ओलीको उक्त पोस्ट र बालेन शाहको कमेन्टको ट्रोलहरू बनाइरहेका छन्। त्यही क्रममा आज भने प्रतिनिधि सभाको बैठकमा एमालेका सांसद योगेश भट्टराईले बालेनको विषयमा यसरी बोलेका थिए। बालेन शाहलाई एमालेका अध्यक्ष केपी ओलीले ड्रम किन नदिएको? ड्रम त बालेनले बजाएरै आएको, तर तबला नै किन दिएको? तबलाको अर्थ हो करुणा, प्रेम, सद्भाव र संयम हो भन्दै अरू धेरै कुराहरू योगेश भट्टराईले प्रतिनिधि सभाको बैठकमा बोलेका थिए।
आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेनजीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ।
दर्शकवृन्दहरू, तबलाको अर्थ तपाईँको विचारमा के होला? सबैजनाले कमेन्ट बक्स मार्फत राखिदिनु होला।